सबैजनामा नमस्कार छ। आज म तपाईहरुको लागि धेरै दिनपछि आइक्यू क्वेसन लिएर आइसकेको हो। आज हेर्नुहोस् यो आइक्यू क्वेसनमा यदि वृत्तको अर्धव्यास 6% ले वृद्धि हुँदा त्यसको क्षेत्रफल कति वृद्धि होला? हो, यो आइक्यू क्वेसन हो, तर यसलाई म अलिकति डिलिङ प्रोसेसले पनि बनाइदिन्छु र अर्को आइक्यू तरिकाले एउटा फर्मुलाबाट बन्ने गर्छ, त्यो फर्मुला पनि तपाईहरुलाई भनिदिने हो। पहिला हामी अलिकति लामो प्रोसेसबाट नै जाउँ, यो क्वेसन बुझेर बनाउने प्रयास गरौँ। हेर्नुहोस् त क्वेसनले के भनेछ, अर्धव्यास भन्नुको अर्थ रेडियस कतिले भइरहेछ वृद्धि, आर इन्क्रिज भइरहेछ 6%ले, आर इन्क्रिज भएको 6%ले। त्यसो भए सर्कलको एरियाको फर्मुला के हुन्छ, पाई आर स्क्वायर भन्नुको अर्थ यो एरिया के छ, ओल्ड एरिया, सर्कलको ओल्ड एरिया कति थियो, पाई आर स्क्वायर. त्यस्तै अब हामी यो अनुसार अब नयाँ एरिया निकालौँ त आर 6%ले इन्क्रिज भइरहेछ भन्नुको अर्थ नयाँ आर कति हुन्छ, फर्मुला अनुसार R plus R multiply 6/100। यसरी नै हामीले 6% इन्क्रिज भएको निकाल्न सक्छौँ नि। भन्नुपर्दा यो कति हुन्छ, 1.06 R by 100। यसलाई सल्भ गर्दाखेरि हामीले यति ल्याउन सक्छौँ, 1.06 R by 100। अब नयाँ हामी एरिया निकालौँ, जहाँ रेडियस हाम्रो कति हुनेछ, रेडियस कति हुनेछ 1.06 आर. 6% इन्क्रिज भएको कारणले कति हुन्छ, 1.06 आर. न्यू एरिया हामी निकालौँ कति हुन्छ, पाई आर स्क्वायर. र यो आर स्क्वायरमा न्यू एरिया कति छ, 1.06, त पाई 1.06 होल स्क्वायर are पनि हुन्छ यहाँ, त पाई अब यो कति हुन्छ आर स्क्वायर, यो आर स्क्वायरले बाहिर निकालिदियो, यसको के हुन्छ 1.1236 यति आउँछ। त्यस्तै अब 1.1236 पाई आर स्क्वायर, यो हाम्रो के छ नयाँ एरिया छ र पुरानो एरिया कति थियो, यति थियो। अब हामीलाई के हुन्छ, कति वृद्धि होला, त हामीले इन्क्रिज निकाल्नु, कति इन्क्रिज भएछ भन्नुपर्छ त 1 पोइन्ट नयाँबाट पुरानोलाई घटाइदियो, 1.1236 pi r square minus pi r square. यस्तोबाट हामीले घटाउँदाखेरि के हुन्छ, केही छैन भने 1 हुन्छ, 1बाट घटाउँदा 0.1236 पाई आर स्क्वायर हुन्छ। यति भयो। अब हामीलाई इन्क्रिज भनेको छ, इन्क्रिज जहिले पनि हामीले पर्सेन्टेजमा निकाल्नुपर्छ भन्नुपर्दा यसलाई अब हामीले पर्सेन्टेजमा चेन्ज गर्नु छ भने 100ले मल्टिप्लाई गरिदिनुहोस्। 100ले मल्टिप्लाई गर्दा के हुन्छ, दुईवटा जिरो छ भन्नुको अर्थ पोइन्ट पछिको दुईवटा नम्बर अगाडि आउँछ, भन्नुपर्दा 12.36% आउँछ। हाम्रो अप्सनमा छ पर्दा यो छ भने हाम्रो हेर्नुहोस् यहाँ अप्सनमा डी छ, भन्नुको अर्थ यसको एन्सरमा कति भयो, डी भयो। अब हामी ट्रिकको ट्रिकबाट कसरी सल्भ गर्न सक्छौँ, ट्रिक हेर्नुहोस्, ट्रिकको फर्मुला हुन्छ। अब कुनै पनि यदि एरियामा मात्रै फेरि लागु हुन्छ, एरिया दिएको छ भने हामीले फर्मुला यसरी लगाउन सक्छौँ। हुन्छ formula x plus x plus x square by 100 अनि यति पर्सेन्टेज, यो हाम्रो फर्मुला हो। यो फर्मुला अनुसार बनाउन सक्छौँ। यो फर्मुला लागु हुने भनेको एरियामा मात्रै हुन्छ। यदि इन्क्रिजवाला एरिया दिएछ भने यो फर्मुला हामीले लगाउन सक्छौँ। हेर्नुहोस् एक्स भनेको के छ, इन्क्रिज भएको, इन्क्रिज कति पर्सेन्टले भएछ 6 भन्, यहाँ त्यसो भए 6 हुन्छ। 6 plus 6 plus 6 by 100, 6को square by 100, यो भयो केमा पर्सेन्टेजमा भन्नुपर्दा यो कति हुन्छ, 12 प्लस यो 36 by 100 percentage 12 plus यो सल्भ गर्दा 0.36 हुन्छ पर्सेन्टेज। यो सबैलाई सल्भ गर्दाखेरि कति आउँछ, 12.36। हेर्नुहोस् यो ट्रिकबाट पनि हामीले बनाउन सक्छौँ। यो लङ प्रोसेस त हामीलाई काम लाग्ने भनेको यदि आइक्यू छ इक्जाममा, आइक्यू इक्जाममा सोधेको छ भने यो तरिकाले फर्स्ट पेपर हामी सल्भ गर्न सक्छौँ।
सेकेन्डमा छ भने यसरी प्रोसेसमा हामीले सबै गिभन सेभेन लेखेर बनाउन सक्छौँ। त धन्यवाद। यसरी नै अर्को नयाँ आइक्यू क्वेसन लिएर भोलि आउनेछु। धन्यवाद। Good night.